यो बन्द 26 वटा एपको होइन, 3 करोड नेपाली जनताको स्वतन्त्रताको बन्द हो। नेपाल सरकारले हालै 26 वटा सामाजिक सञ्जाल बन्द गर्यो। कारण यी कम्पनीहरूले कर तिरेनन् रे। तर साथीहरू, सोच्नुहोस् त, कर तिरेनन् भनेर कम्पनीलाई सजाय दिनुको सट्टा किन जनतालाई दिइरहेको छ? किनकि घाटा विदेशी कम्पनीलाई होइन, हामी नेपाली जनतालाई भइरहेको छ। यही प्लेटफर्मले हजारौँ युवालाई रोजगारी दिइरहेको छ। कोही इन्स्टाग्राममा आफ्नै व्यापार चलाइरहेको छन् भने कोही युट्युबबाट परिवार चलाइरहेको छन् त कोही टिकटक लाइभ मार्फत गुजारा गर्दैछन्। अब यी सबै बन्द गर्यो भने, यी सबै बन्द गर्दाखेरि नेपाल सरकारले ती परिवारलाई वैकल्पिक रोजगार दिएको छ त? छैन। सरकारसँग समाधान छैन, तर बन्द गर्ने बटन अलरेडी छ। भारत जस्ता देशले कानुन बनाएर कर उठाइरहेका छन्। युरोप जस्ता देशहरूले पनि जिम्मेवार बनाइरहेका छन् कम्पनीलाई। अमेरिका त एआई र डिजिटल अर्थतन्त्रमा अर्बौँ लगानी गर्दैछन्, तर हाम्रो सरकार फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम बन्द गर्नमा व्यस्त छन्। यो डिजिटल नीति होइन कि यो डिजिटल अज्ञानता हो सरकारको। सत्य भन्नुपर्दाखेरि सरकारले विदेशी कम्पनीलाई कर तिराउन खोजेको भए कानुन बनाउँथ्यो होला, तर किन बनाएनन्? किन सजिलो बाटो रोजियो? जनतालाई थुन्ने बाटो। यसको मतलब स्पष्ट छ, यो करको कुरा होइन, यो नियन्त्रणको कुरा हो। जब सरकार जनताको आवाज सहन सक्दैन, त्यति बेला उसले इन्टरनेट नै बन्द गर्न बाटो खोज्यो। साथीहरू, आज प्रश्न सोध्नुहोला, नेपाललाई भविष्यतर्फ लैजाने सरकार चाहिन्छ कि विगतमा अड्काउने सरकार? किनकि आर्टिफिसियल इन्टेलिजेन्सको युगमा हामी अझै एप्स बन्द गरेर गर्व गरिरहेको छौँ भने गरिरहेको छौँ। विश्वले चन्द्रमामा रोबोट पठाइसके अनि नेपालमा सरकारले भने टिकटक बन्द गर्ने, युट्युब, इन्स्टाग्राम बन्द गरेर सन्तुष्टि लिइरहेको छन्। त्यसैले मेरो सन्देश स्पष्ट छ, यो केवल एप्सको कुरा होइन, यो हाम्रो स्वतन्त्रताको कुरा हो, हाम्रो अर्थतन्त्रको कुरा हो र हाम्रो भविष्यको कुरा हो। यदि हामीले अहिले आवाज उठाएनौँ भने भोलि नेपाल डिजिटल नक्सा मात्र होइन कि इतिहासमै हराउन पनि सक्छ। त्यसैले हाम्रो एक एक आवाज म्याटर गर्छ, एक एकजनाको कुरा म्याटर गर्छ। हामी धेरै पिछडिन सक्छौँ किनकि हामी पछाडि धकेलिँदैछौँ। हामी हाम्रो देशलाई अगाडि देख्न चाहन्छौँ। त्यसैले हामीले आवाज उठाउनु जरुरी छ।